नेपाली साथीहरू, वसन्त चाडको शुभकामना।
वसन्त चाड होइन, वसन्त चाड त सकिसक्यो होइन र? फेरि कसरी आयो शुभकामना?
ओहो, यो त तपाईलाई थाहा छैन होला। चीनमा यस्तो भनाइ छ, 15औं दिन नपुग्दासम्म वसन्त चाड हो।
15औं दिन?
हजुर,元宵पर्व। चीनका लागि वसन्त चाड नेपालका लागि दशैं जस्ता हो भने।
बुझेँ, युवान पर्व भनेको नेपालको तिहार जस्तै होइन त?
हजुर हजुर।元宵पर्वमा विविध प्रकारको बत्तीको अवलोकन गर्ने गरिन्छ। यो रीतिरिवाज तिहारको जस्तै छ।
एउटा प्रश्न,
सोध्नुहोस् है।
तपाईँले धेरै वसन्त चाड मनाइसक्नुभयो होइन त?
अवश्य नै।
त्यसो भए उहिलेको र अहिलेको वसन्त चाडमा केही भिन्नता छ?
बाल्यकाल र युवाकालको आँखामा वसन्त चाड फरक छ।
कसरी? अलिकति व्याख्या गर्नुहोस् त।
वसन्त चाड अघि बालबालिका यस्तो छ, कति धेरै मिठा खाना, कति रमाइलो, कति खुसी।
अनि युवाकालमा नि?
आफैले धेरै तयारी गर्नुपर्छ, धेरै सामानहरू किन्नुपर्छ, कोठा सफा गर्नुपर्छ, साह्रै थकाइ लाग्छ।
ओहो।
अनि वसन्त चाडको अवसरमा बालबालिका यस्तो छ,
恭喜发财，红包拿来。
恭喜发财，红包拿来。
अनि युवाकालमा नि?
यस्तो। हुँदैन, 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 हुँदैन।
ल्याउ ल्याउ, के नाटक हो यो?
भनेको रातो खाम लिनु हुँदैन, तर यति तपाईँ म पकेटमा राखेमा हुन्छ।
ठिक छ, बुझेँ। यो चिनमा वसन्त चाडको बेलामा पाका मान्छेहरूले कनिष्ठहरूलाई होङपाउ दिने चलन छ होइन त? यो खास होङपाउभित्र कति पैसा हुन्छ थाहा छ?
ठ्याक्कै यति हुन्छ भने त हुन्न, तर चीनका विभिन्न क्षेत्रमा फरक फरक छ। मैले पनि धेरै वर्षदेखि रातो खाम भएकै थिएन, त्यसैले दाजु मलाई रातो खाम दिनुहुन्छ?
भयो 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 भयो। अब हामी यो वसन्त चाडको कुरा गर्दै थियौँ होइन?
हुन्छ।
चाड हुँदा र चाड सकिँदा के फरक हुन्छ, कस्तो फरक हुन्छ?
यो त फरक छैन, सबैलाई यस्तो लाग्छ कि। कति चाँडो बिदा नै सकिसकेछ,
सुगु।
अफिस जान नपरे हुन्थ्यो। त्यसैले हामी 15 दिनसम्म पुरै वसन्त चाड मनाउन पाए हुन्थ्यो भन्ठान्छौँ। यदि元宵पर्व सबै बिदा हुने भइदिए त के मजा हुन्थ्यो।
ए, भर्खरै चिनिया दीपावलीका बारेमा हामीले कुराकानी गरेको होइन त? हाम्रो नेपाली दीपावली जस्तै भन्नुभएको होला।
हजुर, हाम्रो चिनिया दीपावलीमा लङ्गी बत्ती, बलफ बत्ती लगायत विविध किसिमका बत्तीहरूको प्रयोग गर्छ।
हो, नेपाली दीपावलीमा पनि यस्ता खालका प्रशस्त बत्तीहरू बाल्ने चलन छ नि।
हामीले元宵अथवा汤圆भन्ने गोलो गोलो मिठाई पनि खान्छौँ।
ए, त्यो गोलो गोलो मिठाई त्यो त हामी पनि खान्छौँ। रसभरी थाहा छ?
हजुर हजुर, यो मलाई धेरै थाहा छ। हामी चिनियाहरूले यस मिठाईलाई ताथङ भन्छ अथवा गुलियो बल भन्छौँ। खाने बित्तिकै हृदयदेखि पूर्ण शरीरसम्म गुलियो महसुस आइहाल्छ।
सुन्दा सुन्दै कस्तो खाउँ खाउँ लाग्यो।
चिनिया元宵पर्वमा रमाइलो गर्ने चलन छ। बच्चालाई सुछाउने, ड्रागनको बत्ती बाल्ने, सिंह नाच गर्ने आदि आदि।
दीपावलीमा पनि हामी रमाइलो गर्ने चलन छ नि। हामी त घर घरमा गएर नाच्ने गर्छौँ।
हालसम्म चिनिया वसन्त चाड संस्कृति धेरै वर्षसम्म विस्तार भइसकेको छ। विभिन्न देशमा चिनिया वसन्त चाड मनाएको देखिन्छ।
आहा, वसन्त चाड चिनियाहरूको मात्र होइन, अब विश्वको जस्तै भइसकेको छ। कति गजब।
हजुर, विश्वका लगभग 20 मुलुकका अर्थात् सम्पूर्ण विश्वका 20% जनसङ्ख्याले विविध तरिकाले वसन्त चाड मनाउने गर्दछन्। विश्वका करिब 200 मुलुक तथा क्षेत्रका मानिसहरूले वसन्त चाड रहनसहन र संस्कृतिको अनुभव गर्ने गर्छन्।
चिनिया संस्कृति मात्र होइन, बहुमुलुकका संस्कृतिहरू पनि एकले अर्कामा मिसिएर व्यवहारमा अभ्यास गरेको पाइन्छ। आजकल बढीभन्दा बढी विदेशीहरू, विशेष गरी चिनियाहरूले नेपाली संस्कृतिप्रति चासो देखाएका छन्। वसन्त चाडमा नेपालमा भ्रमण गर्न गएका चिनिया पर्यटकको सङ्ख्या सबैभन्दा धेरै हुन्छ। यो नै साँच्चीकै विभिन्न सौन्दर्य मिसाएर
साझा सौन्दर्यलाई साकार तुल्याएको रहेछ।
साकार तुल्याएको रहेछ।